देशमा कोरोना भाइरस संक्रमण शुरु भएको झण्डै एक वर्ष पुग्न लाग्दा यस विरुद्ध आजदेखि खोप अभियान शुरु गरिएको छ। खोप अभियान देशका सातै प्रदेशमा शुरु गरिएको हो। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सरसफाईकर्मी लगायतलाई लगाउन शुरु गरिएको छ। कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीले कोरोना विरुद्धको खोप पाउने बताए।
आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लामै 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। यो लगातार अगाडि बढ्दै जानेछ र यो नितान्त पहिलो चरणको कार्यक्रम हो। यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाईँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाईँलाई सार्थक बनाउने खोप मार्फत यसलाई पराजित गर्ने हाम्रो आकाङ्क्षा चिकित्सकहरू, नर्सहरू, अन्य स्वास्थ्यकर्मी, सफाई कर्मीहरू, हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना लगायत एम्बुलेन्स आदिका सञ्चालकहरूको जुन तदारुकता पाइयो
प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको खोप नाफा कमाउने तथा व्यापारको माध्यम बन्नु नहुने भन्दै कुनै पनि गरिब देश अथवा गरिब मानिस खोपबाट वञ्चित हुन नहुने र सबैको पहुँचमा हुनुपर्ने बताए। सरकारले अनुदानमा अथवा किनेर ल्याएको खोपलाई नेपाली नागरिकले निशुल्क रूपमा पाउने र प्राथमिकताको आधारमा क्रमशः आम नागरिकलाई खोप उपलब्ध गराउने प्रधानमन्त्रीको भनाइ छ।
र हामी खोपमा जाउँला, तर खोप नाफा कमाउने माध्यम हुनुहुँदैन, व्यापारको विषय हुनुहुँदैन। यो मानव जातिको साझा उपलब्धि, साझा सफलता हुनुपर्दछ र यो सबैको पहुँचभित्र हुनुपर्दछ। गरिब राष्ट्र वा गरिब मानिस कसैले पनि यस खोपबाट वञ्चित हुने स्थिति हुनुहुँदैन, किनभने यो विश्वव्यापी महामारी हो र यसका विरुद्धका हाम्रा उपलब्धिहरू पनि विश्वव्यापी हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको खोपका निम्ति अन्य मित्र राष्ट्र र संघ संस्थासँग पनि कुरा भइरहेको बताएका छन्। भारत सरकारसँग थप खोप उचित मूल्यमा किन्ने कुरा पनि भइरहेको उनको भनाइ छ। खोप प्रारम्भ भए पनि कोरोना सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाई र खानपानमा ध्यान दिन प्रधानमन्त्री ओलीको आग्रह छ। यो खोपको पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लिनुपर्ने हुन्छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट खोप लगाउने अभियान शुरु भएको हो। पहिलो खोप लगाउनुभएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज राजभण्डारी, डाक्टर अनुप बाँस्तोला र जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रुणा झाले खोप लगाएपछि आफूहरूलाई केही पनि असर नदेखिएको भन्दै सुरक्षित भएर खोप लगाउन आग्रह गरेका छन्।
धेरै लामो समयको पर्खाइपछि अहिले हामीले आज 2077 साल माघ 14 गते को दिन हामी शुक्रराज ट्रपिकल अस्पतालबाट कोभिड-19 को खोपको सुरुवात गरेका छौँ र यो खोप इतिहासकै एउटा इतिहासको रूपमा लिन सकिन्छ, किन भन्दा एक वर्षमा नै यो खोप उत्पादन भएको छ। थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन, त्यस्ता प्रकारका गम्भीर समस्याहरू केही देखाएको छैन, एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले निर्धक्क साथ आज खोप लगाएको छु। मसँगै डाक्टर अनुप, डाक्टर रुना, हाम्रो शङ्कर दाइले पनि यो सुई लगाउनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यो खोप अहिले जुन हामीसँग उपलब्ध छ कोभिसिल्ड, सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा के अरे उत्पादन भएको त्यो एकदमै सुरक्षित छ। सबैले निर्धक्क भएर लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 18 वर्षदेखि मास्तिरका व्यक्तिहरूले र जो गर्भवती महिला हुनुहुन्छ, जो ल्याक्टेटिङ मदर हुन्छ, उहाँले लाउनु हुँदैन, अन्यथा सबैले यो सुरक्षित साथ लगाउन सकिन्छ भन्ने म जानकारी दिन चाहन्छु।
हामीले पहिला पनि भनेको थियौँ, यो सामान्य खोप जस्तै हो। अब मैले खोप लगाउँदाखेरि मलाई खासै केही अनुभव पनि भएन, त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टा म यहाँ बसेँ, तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि, जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए, त्यो र्युमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो होइन, दुखाइ पनि भएको छैन मलाई। अब अरू डाक्टर साहबलाई कस्तो छ, डाक्टर साहबले भन्नुहोला अनुभव, मलाई त खासै त्यो दुखाइ पनि भएन। त्यसै कारणले यो सामान्य खोप जस्तो छ। योसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू, इन्फोडेमिकहरू, नकारात्मक चर्चा परिचर्चा भएको छन्, त्यसलाई चाहिँ हामीले सामान्य अन्य भ्याक्सिन जस्तै यो भ्याक्सिन हो भन्ने कुरा आम सर्वसाधारणले बुझ्न जरुरी छ।
आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै मैले एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्यकर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो, तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाइ कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेका छौँ, देखिहाल्नु भएको छ केही पनि फिलिङ छैन। न यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो केही थियो, इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ कन्ट्रीमाथि कि हाम्रो कन्ट्रीले चाहिँ ठ्याक्कै आजको दिन एक वर्ष अगाडि हामीले कोभिडको पहिलो परीक्षण नेपालमा सुरु गरेका थियौँ र आज एक वर्षपछि सबैको मेहनतले यो खोप चाहिँ हाम्रो देशमा भित्रिन सकेको छ र हामी नेपाली जनताले चाहिँ यो खोप लगाउन पाएका छौँ।
पहिलो चरणमा खोप लगाएका स्वास्थ्य कर्मीहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह गरेका छन्। यो अभियानमा करिब 4,50,000 जनाले खोप लगाउन पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि निरा राणाभाट, काठमाडौँ।